दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक गोपाल प्रसाईसँग। सरकारकोमा स्वागत छ।
नमस्ते, ठिक छु।
आरामै हुनुहुन्छ? अब लेखन अध्ययनमा व्यतीत गर्ने समय तपाईँ अलिक बढी, अब राजनीतिक विश्लेषक पनि विशेषतः यो भू राजनीतिको कुरा गर्ने व्यक्ति। आज चाहिँ म अलिक राजनीतिक कुरा गरौँ भन्ने सोचिरहेको छु। अहिले बडो चर्चामा, हुन त त्यति चर्चा कति आवश्यक थियो त्यो अर्को बहस होला, इलाम 2 को उपनिर्वाचन छ। तपाईँले चाहिँ सरसर्ती यसलाई कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, अहिले धेरै चर्चामा रहेको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन जो हुँदैछ त्यसले एउटा देशव्यापी रूपमा राजनीतिक सरगर्मी बढाएको छ। इलामको चुनावी राजनीतिको इतिहास हेर्नुहुन्छ भने 2015 सालमा जो पहिलो पटक चुनाव हो त्यहाँबाट नेपाली कङ्ग्रेसको उम्मेदवार केबी भट्टराईजीले चुनाव जित्नुभएको थियो।
गुरुङ केबी भट्टराई,
केबी भट्टराई, केबी गुरुङ त पछि जित्नुभएको।
पछि दिनु, 51 सालको मध्यावधि।
अनि पञ्चायतकाल र पञ्चायती व्यवस्था लागू भएपछि पनि खम्बु सिंह बस्नेत होला, उहाँले दुई पटक राष्ट्रिय पञ्चायतको चुनाव जित्नुभयो। अब बहुदल आएपछि त त्यहाँबाट झलनाथ खनालजीले जित्नुभयो। पञ्चायतकालमै पनि वेणुप्रसाद प्रसाईले जित्नुभएको थियो। बहुदल आएपछि केशव थापा, वेणुप्रसाद प्रसाईजीले फेरि जित्नुभयो। र त्यहाँ अरू नै पहाडी पूर्वका जिल्लाहरूमा ती जनजातिहरूको उम्मेदवारहरू, जनजातिबाट प्रतिनिधित्व गर्ने उम्मेदवारहरू धेरै जसो आएको देखिन्छ। तर इलाममा चाहिँ ठिक त्यसको चाहिँ खस आर्यबाट पनि थुप्रै प्रतिनिधित्व भएको पाउँछौँ हामी विगतमा पनि। त्यसले गर्दा अहिलेको जो चुनाव छ नि, रोचक एउटा त्रिलोकात्मक प्रतिस्पर्धा छ। अब त्यहाँ स्थानीय जिल्ला सभापति भएको अनि त्यहाँको व्यावसायिक मान्छे भएको हुनाले डम्बर खड्काजीको पनि पकड राम्रो छ। हेर्नु, अब एमालेको त पूर्वी पहाडी भनेको एरिया भनेको त उनी सङ्गठनको बेस आधारै हो, लाल किल्ला होइन।
लाल किल्ला भन्छ उसले त।
अब त्यो खै त्यो पहिलाको लाल किल्ला त रहेन होइन।
रहेन।
अब कुनै समयमा त मेचीका चार जिल्ला कम्युनिस्टका लाल किल्लै भन्थ्यो 48 सालमा होइन।
हो, जाइपा त जापा, इलाम पाँच त ताप्लेजुङ।
चार सबै निलै भएको थियो कङ्ग्रेस होइन। अब 51 सालदेखि त्यो क्रम चाहिँ भत्किँदै भत्किँदै आयो। त्यसले गर्दाखेरि अब एमालेको पनि आफ्नो बसत्व त्यहाँ छ नभने होइन। तर एमाले जुन यसपालि जो उम्मेदवार उठायो होइन, सुहान नेमाङजीलाई, उहाँ पढे लेखेको, चालिन, भद्र सबै किसिमको हुँदाहुँदै पनि इलामको हावापानीमा, इलामको राजनीतिमा, इलामको जनजीवनमा त्यति साह्रो नभिजेको युवक भएको हुनाले अलिकति त्यहाँ चाहिँ मानिसलाई चाहिँ अलिकति मतदान गर्न, उहाँको पक्षमा लहर आउन अलिकति असहज भए जस्तो अनुभव हुन्छ।
नेमाङ।
हेर्नुहोस्, अब सुभाष नेमाङजी र उहाँको पिता पुत्र भए पनि राजनीतिक विरासत, राजनीतिक हैसियत, राजनीतिक सङ्गठनात्मक अवस्था अलिक फरक छ। सुभाष नेमाङजी त त्यहीँ जन्मेर, त्यहीँ हुर्केर, त्यहाँको परिवेशलाई त्यहाँको चाहिँ बुझेर, त्यहाँको प्रत्येक घर घरको मान्छेलाई चिनेर आउनुभएको।
बुझेर।
तर सुहाङमाथि त्यो ठिक त्यसको उल्टो छ। उहाँ अब ठुलो पार्टीबाट टिकट दिएको हुनाले चुनावमा चाहिँ सम्मानजनक भोट आउला त्यो आफ्नो ठाउँमा छ, तर प्रतिस्पर्धामा उहाँलाई निकै कठिनाइ भएको छ। अब अहिले हेर्नुहोस्, अर्को नयाँ उदाएको रासोपा पार्टीको नि मिलन लिम्बूजी हुनुहुन्छ, पूर्व माओवादी ब्याकग्राउन्ड होला होइन।
रासोपा। हो।
तर अहिले उहाँको जुन अभिव्यक्ति जो बिचमा आयो नि, अलिकति एउटा जातीय विच्छेदलाई बिचमा पराउने, घृणा पराउने, त्यसले गर्दा अहिले अब त्यहीँ बसेका पनि राई लिम्बू जो आदिवासी जनजातिहरू छन् उनलाई पनि हिंसाको कुरा, भड्काउको कुरा त मन पर्दैन नि होइन।
पर्दैन। उनीहरूले त पहिचान खोजेको, हत्या हिंसा त खोज्या होइन नि त।
होइन, पहिचान, अब पहिचानवादीको उम्मेदवार डेकेन्द्र थेगिङजी, उहाँ चाहिँ पूर्व एमालेको मान्छे, त्यहाँको स्थानीय टिचर पनि भएको हुनाले उहाँको प्रभाव व्यक्तिगत रूपमा राम्रै छ होइन। अनि राम्रै छ।
चर्चा राम्रो छ उहाँको।
अब उहाँलाई चाहिँ अब धर्मगुरु त्यहाँको जो हुनुहुन्छ उहाँको पनि अलिक नजिकमा, आत्मानन्दको अलिक नजिकमा बसेर चाहिँ उहाँ काम गर्नुभएको रहेछ।
आत्मानन्द।
त्यसले गर्दाखेरि उहाँको चर्चा
भले आत्मानन्दले खुलेर कहिले पनि कुनै व्यक्तिलाई सघाउनु भएको चाहिँ छैन।
छैन, तर उहाँको मौन समर्थन चाहिँ स्वतन्त्र उम्मेदवारलाई नै होला। त्यसले गर्दा यो बडा रोचक फाइट छ। अब चुनावमा त धेरै फ्याक्टरले, धेरै कुराले काम गरेको हुन्छ र
अब यहाँ ठ्याक्कै नि, अब अझै यसलाई अझै सर्ट लिस्ट गरौँ। 19 जना उम्मेदवार छन्। तपाईँले चर्चा गर्दै गर्दा 4मा आयो, 4लाई पनि 2मा झारिदिउँ, तपाईँ को कसको भिडन्त हो भन्नुहुन्छ?
अब मलाई होइन अहिले लाग्दाखेरि स्वतन्त्र उम्मेदवार र नेपाली कङ्ग्रेसको उम्मेदवारको बिच चाहिँ टफ फाइट हुन्छ कि जस्तो लाग्छ।
भनेको डकेन्द्र सिंह थेगिङ र डम्बर खड्का।
र डम्बर खड्का। अब त्यसमा हेर्नुहोस्, अब यहाँ सबभन्दा ठुलो कुरा ठुला पार्टीहरूलाई के छ भने अन्तर्घातको धेरै डर हुन्छ। हेर्नुहोस्, अब अहिले एमालेका मान्छेहरू एमालेको ती सङ्गठनिक त्यहाँ चाहिँ अवस्था राम्रो हुँदाहुँदै पनि धेरै मान्छेलाई 2017 सालदेखि माले कम्युनिस्ट लेफ्ट मुभमेन्टमा लागेका मान्छेहरू छन् नि, वामपन्थी आन्दोलनमा लागेका मान्छेहरू छन्, ती मान्छेले टिकट पाएनन् अनि पालै पाएनन् भने अब भर्खर चाहिँ 35-36 वर्षको केटो मान्छे आएर चुनाव लड्न आएको छ, त्यो मान्छे त अझै 4-5 चुनाव लड्ने हो भने त हाम्रो त पालै जान्छ, हामी त यत्तिकै रिटायर हुनुपर्छ, उमेरले पनि छोड्छ, अब उनलाई जिताउनु कि नजिताउने भनेर ती बडा कन्फ्युजमा छन् र त्यहाँ अन्तर्घात हुनसक्छ।
हो, एक्ज्याक्टली। पालै पाएनन्। तर जनजाति अनुहार, युवा अनुहार अनि 10,000को जुन तलमाथि हुन्छ नि मतान्तर, त्यसलाई कसरी बुझ्ने त? त्यसो हुँदा त एमाले त फेरि त्यो बलियो स्थिति त छ,
होइन, बलियो स्थिति छ एमालेको त पूर्वी पहाडमा जहाँ पनि बलियो स्थिति भएको अवस्था हो। अब कङ्ग्रेसको पनि त इलाममा दरै अवस्था छ नि, 15 सालदेखि रिजल्ट हेर्नुहोस् न, योभन्दा अघिल्लो चुनावमा पनि जो माओवादीसँग गठबन्धन हुँदा पनि के अरे 30,020 भोट र 114 भोटले डम्बरजीले हारेको नि सुभाष नेमाङसँग।
मतान्तर त भयो।
जब सुभाष नेमाङको त्यो सालको त्यो खालको व्यक्तित्व थियो, त्यो खालको चाहिँ एउटा समग्र देशव्यापी रूपमा चुनाव थियो। तर अहिले त अब सुभानजीको त सुभाष नेमाङजीको उहाँ सुपुत्र भए पनि सुभाष नेमाङको जस्तो व्यक्तित्व त छैन नि, होइन? र उहाँलाई चाहिँ सुभाष नेमाङलाई चाहिँ एउटा पार्टीले प्रतिष्ठा ठानेर चाहिँ उहाँले संविधान निर्माणमा पनि उहाँको भूमिका एकदम प्रशंसा योग्य थियो। त्यसले गर्दा सबै मान्छेले चाहिँ सबै मतदाताले चाहिँ एउटा आकर्षणको केन्द्र पनि हुन्थ्यो र मतदान गरे। तर सुभान नेमाङको अवस्था अहिले त्यो छैन। त्यसले
डकेन्द्रमाथि चाहिँ तपाईँले किन यति धेरै विश्वास गर्नुभयो?
हेर्नुहोस्, उहाँ दुईवटा तिनवटा कुरा अहिले कोशी जब नामाकरण भएपछि इलाममा चाहिँ, इलाममा होइन पूर्वाञ्चलमा एमाले विरुद्ध एउटा चाहिँ लहर चलो पहिचानवादीहरूको। ओली जाँदा त्यहाँ त्यत्रो चाहिँ कालो झन्डा झापामा देखाइयो, ताप्लेजुङमा देखाइयो, उहाँ धेरै ठाउँ जान सक्नुभएको छैन, होइन,
भएन। अहिले चुनावी प्रचारमा पनि एमालेका केन्द्रीय नेताहरू खासै छैनन्।
खासै छैनन्। अनि पहिचानवादीको त्यहाँ ठुलो पकड छ। हेर्नुहोस्, जनजातिका अधिकांश मान्छेहरू एमाले भित्रै बसेका रहेका मान्छेहरू पनि जो हार्डकोर कार्यकर्ता बाहेक अरू सहानुभूति राख्ने मतदान गर्ने मतदाताहरू एमाले चाहिँ पहिचान विरोधी आन्दोलन छोडौ, पहिचानको पक्षमा साथ दिएन भनेर रुष्ट भएका छन्। हुन त यो त सबै अब माओवादीले जो अहिले के अरे पहिचानवादीलाई एमालेलाई समर्थन गरे पनि कागती रूपमा यहाँ सहमति भए पनि कार्यकर्ताले के गर्छन् त्यो कुरा आफ्नो ठाउँमा छ, होइन, किन हालेछ।
सधैँ किन उसलाई भोट हाल्ने भन्ने पनि हुन्छ होला नि।
अनि अर्को कुरा फेरि के छ भने माओवादीले पहिचानको कुरा माओवादीले सुरुमा उठाएको होइन र, होइन, यहाँ कोचिलामा कोचिलाले राजवंशी उता थारूवानमा थारूवानलाई सबैलाई दिने भनेर अहिले त्यो कुरामा ब्याक भयो।
नेवार रे, गुरुङ रे।
माओवादीले त्यति मात्रै होइन, कोशी नामाकरणमा पहिला त भोट त हारो नि, जब नामाकरण भएर तब दुई तिहाईले पास गरेपछि माओवादी चाहिँ पहिचानवादीहरूको आन्दोलन बढ्दै गएपछि माओवादी ब्याक भयो। यो त राजनीतिमा त एउटा दैव चरित्र देखायो नि माओवादीले, त्यसैको बाहिर त नि सबै कुराहरू
भनेको डकेन्द्रले एकचोटि बाजी मार्छन्
होइन। बाजी नै मार्छन् भनेर त चुनावमा ठ्याक्कै यही भनेर ज्योतिषीले भने जस्तो किटान त गर्न सकिँदैन, तर उनको भोट मलाई लाग्छ सम्मानजनक ढङ्गले आउँछ।
अनि सम्भावनाको कुरा भनेको चाहिँ त्यसो हुँदा त दुईजनामा डम्बरले चाहिँ अलिक बढी जित्ने सम्भावना भयो नि
डम्बरको अब किनभने अरू जातीय समीकरण हेर्दा पनि अरू सबै 3-4 उम्मेदवार चाहिँ एउटै कम्युनिटीको भएको हुनाले उनी चाहिँ डम्बर चाहिँ खस आर्य भएको हुनाले अब यो पहिचानवादीले अलिकति बढी आन्दोलन उठाएको हुनाले खस आर्यहरू चाहिँ जुनसुकै पार्टी भए पनि एक ठाउँमा उम्मिन्छन् कि झन् भने उम्मिने सम्भावना छ। त्यो लाभ चाहिँ डम्बरलाई पर्न सक्छ।
भनेको त्यसो हुँदा जितको नजिक चाहिँ डम्बरको सम्भावना बढी थियो।
जितको नजिक छन् उनी।
त्यसो भए कङ्ग्रेसले जित्यो भने के हुन्छ?
कङ्ग्रेसले जित्यो भने के हुन्छ? कङ्ग्रेसले जित्यो भने एउटा सिट बढ्ने हो, होइन? अहिले त के हुन्छ र हुने हो।
सन्देश।
एउटा सन्देश के जान्छ भने कङ्ग्रेसले जित्यो भनेदेखि हेर्नुहोस्, कङ्ग्रेसभित्र चाहिँ एकता बरकरार भयो, एकता कायम भयो, यो सरकारबाट हटेपछि भन्ने एउटा म्यासेज त्यो जान्छ। दोस्रो म्यासेज चाहिँ अहिले पनि कङ्ग्रेसको साख चाहिँ नेतृत्वपट्टिको विशेषता हो, पार्टीको पट्टि छैन भन्ने म्यासेज जान्छ। अब हेर्नुहोस् है, अब यसमा चाहिँ रासोपाले मानौँ अहिले नहोला, रासोपाले जित्यो भने र के जान्छ भने अब पुराना पार्टीप्रति जनताको जनसमर्थन छैन, नयाँ पार्टीप्रति मान्छेको म्यान्डेट भयो भन्ने जान्छ। र मलाई लाग्छ कथम कदाची जस्तो रासोपाले जित्ने हो भने उनीहरूले त्यसपछि मध्यावधिको माग गर्छन्। अब जनमत हाम्रो पक्षमा छ, जनमत चाहिँ हाम्रो पक्षमा भएकाले ताजा जनादेशमा जानुपर्छ भनेर उनीहरूको प्रमुख माग त्यो हुन्छ जस्तो मलाई लाग्छ।
हो, इलाममा रासोपाले जित्यो भने मध्यावधिमा देश जाने माग गर्छ रासोपा।
मध्यावधिमा जाने उनीहरूको माग हुन्छ, किनभने अब पब्लिक म्यान्डेट चाहिँ फ्रेस म्यान्डेट हामीसँग छ भन्ने उनीहरूको तर्कमा चाहिँ बल पुग्छ, त्यो चाहिँ दह्रो तर्क भएर दह्रो एउटा मत देखिन्छ।
ओलीले चाहेको पनि त्यही हो फेरि।
ओलीले त होइन, ओलीजीको त के छ भने अहिले उहाँ यो उहाँले दुई दुई पटक संसद विघटन गरेपछि उहाँलाई एउटा धब्बा छ नि मध्यावधि अनावश्यक गराएको भनेर। अहिले उहाँ पहिला माधवजीलाई चाहिँ सरकारमा ल्याउनु भयो, अहिले माधव नेपालजीलाई कर्नरमा पार्दै हुन्छ। माधव नेपाललाई गठबन्धनबाट बाहिर गरेर निकालेर अनि त्यसपछि त जसभा निक्लिन्छ, अनि प्रचण्डलाई चाहिँ घेराबन्दी गरेर प्रचण्डको हातबाट मध्यावधि होस् र आफूले गरेको कर्म चाहिँ हिजो ठिक थियो, आज पनि किनभने सरकार संसदले रन गर्न सकेन, फङ्सन गर्न सकेन, कुनै बिजनेस छैन, सरकार चल्न सकेन, त्यसले गर्दा मध्यावधिमा गयो।
प्रष्टीकरण होस् त्यसको।
हिजो पनि त्यो बाध्यता थियो मलाई, म ठिक थिएँ, म राइट थिएँ भन्ने चाहिँ तर्कलाई चाहिँ जस्टिफाइड गर्न उहाँ अहिले पनि मध्यावधि चाहनुभएको छ।
खैर यो विषयमा म अझै डिटेलमा आउँछु कि सर, अहिले चुनावलाई नै केन्द्रित गरौँ, अहिले अन्त्यतिर म यसलाई जोडौँला।
र हजुर
अब इलाममा पहिचानवादीहरूले जित्यो भने चाहिँ के हुन्छ?
पहिचानवादीले जिते भने के भने देशव्यापी रूपमा एउटा पहिचानको पक्षमा जनमत देखिन्छ। भोलि
नयाँ आयामको राजनीति सुरु हुन्छ
नयाँ आयामको राजनीति सुरु हुन्छ। अनि भोलि तराईमा चाहिँ कोचिलाले हाम्रो कोचिला राज्य भन्लान्, यहाँ ताम्चालिङ भन्लान्, कहीँ तमो भन्लान्, कहीँ चाहिँ के अरे मधेस भन्लान्, कहीँ थरुवात भन्लान्। यी कुराका माग चाहिँ अलिक दह्रो रूपमा उठ्छ। अहिले त अलिक सुस्त छ, हराइसकेको छ नि, त्यो आन्दोलन चाहिँ फेरि उजागर हुन्छ।
भनेको त्यो आन्दोलनको विपक्षमा जो रहन्छन् उनीहरूले त दबाउने नै राजनीति गर्ने भयो नि त। अहिले
होइन, त्यो त दमन नै भयो। अब पहिचानवादीले जित्नु भनेको चाहिँ अब विशुद्ध आफ्नो पहिचानको कुरा मात्रै नभएर अब पहिचानको आधारमा जातीय राज्यको पुनर्संरचना हुनुपर्छ, पुनर्नामकरण हुनुपर्छ, यहाँ बागमती प्रदेश होइन, यहाँ ताम्चालिङ हुनुपर्छ अब भन्नुपर्छ भनेर उनीहरूको माग हुनसक्छ।
तामाङ, सालिङ, नेवा,
अब के अरे कोशीमा लिम्बुवान वा कुनै हुनसक्छ। अब यहाँ चाहिँ अर्को गण्डकमा गण्डक होइन, त्यो नदीको नाममा कहाँ राख्ने, त्यहाँ चाहिँ त्यहाँ गुरुङहरूको चाहिँ हुनुपर्छ भनेर त्यो माग चाहिँ उजागर हुनसक्छ।
गुरुङको सभ्यतासँग सम्बन्धित। तर यहाँ मान्छेले कसरी विश्लेषण गरिरहेछन् भने जस्तो काङ्ग्रेस गयो सङ्ख्या बढ्छ, एमाले गयो सङ्ख्या बढ्छ, तपाईँले भन्नुभयो रासपाले जित्यो त्यो नयाँ सन्देश जान्छ। पहिचान एउटा मुद्दाले जितेर, एउटा व्यक्तिले जितेर त्यो संसदमा के गर्न सक्छ र भन्छन् त।
होइन, यो संसद भइहाल त एउटा व्यक्तिले केही जित्न सक्दैन, त्यो इस्यु त स्थापित भयो नि। उनीहरू चाहिँ के अरे फ्रेस म्यान्डेट चाहिँ पहिचानको पक्षमा छ भन्ने कुरा त सन्देश जान्छ नि देशव्यापी रूपमा। त्यो त एउटा व्यक्ति संसदमा पुग्दाखेरि 275 ठाउँमा 274 अरू एकजना भएर फरक पर्दैन, तर त्यसले जुन मुद्दा स्थापित गर्छ नि त्यो ठुलो कुरा हो।
यो अवस्थामा पहिचानवादीकै विभिन्न उम्मेदवारहरू देखिरहेछन् नि, यसलाई कसरी हेर्ने त्यसो भए?
होइन, इलाममा के अन्त इलाममा पहिचानवादीको जो उम्मेदवार हेर्नुहोस्, समस्या त काहीँ न काहीँ छ।
इलाममा
एउटा कुरा चाहिँ यसले के देखायो भने उनको पक्षमा जो जनमत छ, जो छ, पहिचानवादीहरूको मागलाई काहीँ न काहीँ सरकारले राज्यले सम्बोधन गर्नै पर्छ, त्यसलाई बाइपास गरेर जान सकिँदैन। ल भोलि बाइपास गरियो भने त्यसले भोलि पृथकतावादी आन्दोलन लियो भने के गर्ने, दुर्घटना गराउन सक्छ।
त्यसले दुर्घटना त गराउन सक्छ।
एउटा सानो खलिस्तान भनेको भिन्डरवाला एउटा सानो ऊ थियो कि थिएन, त्यसले चाहिँ झनै पन्जाब टुक्रेर गएको हो कि होइन,
हो, त्यत्रो गोल्डन टेम्पलको काण्ड भयो होइन, इन्दिरा गान्धीको हत्याको भयो।
गर्नु पऱ्यो त्यत्रो मान्छे। अहिले पनि किन, अहिले पनि यहाँदेखि क्यानाडासम्म त्यो कुरा उठ्छ, बेलायतमा उठिरहेको छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली
अनि भारतलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ छवि बदनाम गर्न त्यही पन्जाब समस्या खालिस्तानको कुरा ल्याइरहेको छ भने कुनै पनि पृथकतावादीको कुरा चाहिँ सानो रूपमा उठ्दाखेरि त्यो निमिट्यान्न भयो भने शक्तिले निमिट्यान्न गर्न सकिँदैन, त्यसलाई काहीँ न काहीँ पोलिटिकल उसमा एड्रेस गर्नै पर्छ भने काहीँ न काहीँ त पहिचानवादीको मागलाई उनीहरूको समस्यालाई सम्बोधन गर्नु पऱ्यो नि।
खालिस्तान भनेर प्रयोग।
यो त उजागर भयो नि, यो कुरा त सम्बोधन गर्ने उपाय अर्को केही छैन।
मैले शङ्का व्यक्त कहाँ गरेको भने यदि उनीहरूले हारे भने यो स्वीकार नगर्ने, धाँधली भयो भन्ने निषेधको राजनीतितर्फ त जाँदैन अवस्था।
हेर्नुहोस्, अब अल्पविकसित देशहरूमा चुनाव हारेपछि हारेले धाँधली भयो राज्य पक्षले भन्ने त आरोप जहिले पनि लाग्छ। तर यसले उनीहरूले हारे भने पनि एउटा के भने उनीहरू आन्दोलनको अर्को रूपमा जान सक्छन्। जस्तो कोशीमा आन्दोलन भयो नि, भोलि चाहिँ अर्को फुल फ्रेस चुनावमा चाहिँ देशव्यापी रूपमा चाहिँ उम्मेदवार उठाउन सक्छन्, त्यो पनि एउटा मोमेन्टकै रूपमा, या ती विभिन्न सडकमा आन्दोलन गर्न सक्छन्, या अरू पार्टीमा रहेका विभिन्न जनजातिहरूलाई एउटा बाध्यताको अवस्था। अब धेरै अहिले एमाले माओवादीका जो जनजातिका नेताहरूलाई के छ भने पहिचानको विरोध नगरौँ, त्यहाँ भोट ती चुनावी राजनीतिमा हारिन्छ होइन, जित्नु छ, गरौँ, पार्टीले कारबाही गर्दा पार्टीको मुद्दा राजनीतिबाट बाहिर हुन्छ।
देशभरि जित्नु छ।
अब जस्तो भनौँ तपाईँलाई ताप्लेजुङमा योगेश भट्टराईजीलाई समस्या छ कि छैन, अब उहाँले के गर्ने, अब सधैँभरि पहिचानको विरोधी कुरा गरौँ भने भोटै दिँदैन, अब पहिचानको कुरा गरौँ पार्टीको नीति विपरीत हुन्छ।
दिँदैन।
अब यस्ता धेरै समस्या छन् पूर्वी पहाडी जिल्लाहरूमा।
तर पहिचान के हो भन्नेमा पनि त तिनीहरू जो पहिचानवादी भन्छन् उनीहरूमा पनि समस्या छ। जस्तो प्रेमदीप थाम्सुवाङ भन्ने जो व्यक्ति छन् जनमतको साथमा उनले भनिरहेका छन् किराँत लिम्बुवान भनेर गरिरहेछन्, हामी प्रष्ट रूपमा छौँ भनेर। अब डकेन्द्र सिंहले लिम्बुवान भन्लान् अथवा उनले के भन्छन् भन्ने प्रश्न छैन। हिजो सहकारीमा मुछेका मान्छे हुन् भनेर त्यही प्रेमदीपले भनिरहेछन्, जबकि उनी पनि पहिचानकै मुद्दाबाट आएका व्यक्ति हुन्। डेकेन्द्र सिंह चाहिँ अब लिम्बुवान हुनसक्छ प्रष्ट भनेर उनलाई अब प्रभु शाह जस्ता व्यक्तिहरूको साथ छ, हर्क साम्पाङ जस्ता व्यक्तिहरू। जब फेरि यहाँ अलिकति सूक्ष्म रूपमा बुझ्नुपर्ने के छ भने हर्क साम्पाङ तिनै व्यक्ति हुन् जसको आवाज अथवा बोली एक किसिमले चर्चामा त छ, त्यसैले एउटा साम्प्रदायिक द्वन्द्वको बिउ झन्डै रोपिएको थियो धरानमा। यो कनेक्सनहरू हेर्दा त यो पहिचान भन्ने के हो भन्नेमै पनि समस्या रहेछ नि त।
हेर्नु, यो समस्या त छँदैछ। अर्को कुरा के भनेदेखि नेपालमा एउटा यस्तो कुनै अदृश्य शक्ति छ जसले यहाँ जातीय धार्मिक दङ्गा फसाद गराउन खोजिरहेको छ। हेर्नुहोस्, तपाईँले याद गर्नुभयो होला, धरानमा क्रिस्चियन र हिन्दूको झन्डै दङ्गा भयो।
हो,
त्यसपछि आएर त्यो सर्लाहीमा भयो, सर्लाही भयो, जनकपुरमा भयो, चिरामा भयो, अनि जनकपुर के अरे नेपालगञ्जमा भयो, अस्ति विराटनगरमा भयो।
मधेसका बाघहरूमा भए। हो,
भने यो हिन्दू मुस्लिम दङ्गा गराउन एकदम पहल भइरहेको छ, कोसिस भइरहेको छ। तर अलिकति यहाँका मुस्लिमहरू पनि संयमित, अलिकति उदारवादी, हिन्दूहरू पनि संयमित भएकाले जो हुन सकिरहेको छैन। यहाँ कसै न कसैले त यो दङ्गा फसाद गराउन खोजेको प्रश्न देखिन्छ। नभए तपाईँ घटनाक्रम हेर्नुहोस् न, होइन? अब विराटनगरको त भर्खर सामने भयो, अब हामी त विराटनगरकै मान्छे होइन। त्यसले गर्दा एउटा शक्ति छ जसले नेपालमा चाहिँ धार्मिक दङ्गा फसाद दङ्गा गराएर कुनै राजनीतिक बेनिफिट लिनलाई ऊ एकदम दत्तचित्त मन एक्टिभ छ। त्यो नसक्नु एउटा कुरा हो, तर त्यो लागिरहेछ। अब सायद मलाई लाग्छ हेर्नुहोस्, अब यो अहिले भर्खर भारतमा चुनाव हुँदैछ होइन, त्यो चुनावको 4 तारिकमा चाहिँ 4 जुनमा चाहिँ रिजल्ट आएपछि त्यहाँ नयाँ सरकार बन्छ। त्यसपछि मोदीकै पनि तेस्रो कार्यकाल चाहिँ पुनः भयो भने त्यसको नेपालमा चाहिँ ठुलो असर पर्छ। र अहिलेको जो कम्पोनेन्ट छ नि, कम्युनिस्ट, वामपन्थी, अरू अरू, यो कम्पोनेन्ट अब को लागि मोदीको नयाँ कार्यकाल त्यति सहज हुनेवाला छैन, म देख्दिनँ, गाह्रो छ।
गाह्रो छ यहाँ। अब यो इलाममा ध्रुवीकरण जुन छ नि, यो ध्रुवीकरणलाई कसरी हेर्ने त त्यसो भए?
हजुर,
क्षेत्री बाहुन भन्ने अलिकति अलिक शब्द प्रयोग गर्नु पनि तपाईँले, जस्तो जनजातिमै देखिएको अनुहार होइन, अनि जनजाति भनेको चाहिँ क्षेत्री बाहुन विरोधी भन्ने खालको भाष्य, यो ध्रुवीकरण छ नि त, यसलाई कसरी हेर्ने त्यसो?
हेर्नु, अब त्यहाँका जनजातिहरूमा यो भावना छैन। केही जनजातिका नेताहरूमा जसले एनजिओले, आइएनजिओले, एनजिओले लगानी गरेका जो व्यक्तिहरू छन् नि, यी मान्छेहरूमा छ। त्यहाँका साँच्चै पब्लिकमा के अरे दाजुभाइ जस्तै मिलेर राई लिम्बू बाहुन छेत्री बसोबास गरेको अवस्था हो। अब अहिले केही आइएनजिओ एनजिओले त्यहाँ चाहिँ जातीय विषयता फैलाएर कुनै चाहिँ जातीय द्वन्द्व गराउन उद्धत रहेको देखिन्छ, घटनाक्रमले देखाउँछ नि। तर पक्कै पनि मलाई लाग्छ त्यहाँका चाहिँ आदिवासी जनजातिहरू पनि एकदम संयमित छन्, बुद्धिमान छन्, उनीहरूले यो कुरालाई चाहिँ प्रोत्साहन दिँदैनन्, यो कुरा बुझेका छन् र त्यो हुँदैन भन्ने आशा गरौँ। त्यो द्वन्द्व होला जस्तो मलाई लाग्दैन।
तर भोट चाहिँ बाँडिन्छ, जनजातिको भोट चाहिँ,
होइन, भोटको बाँडी छ त भोट त अब जस्तो लिम्बू कम्युनिटीको 4वटा उम्मेदवार भएपछि अलिकति हेर्नुहोस्, यो कस्तो हुँदो रहेछ भने 70 सालको चुनावमा दमकमाबाट चाहिँ केपी ओली एमालेबाट लड्नुहुन्थ्यो, काङ्ग्रेसबाट एकजना दीपक लिम्बू लड्नुभएको थियो। अब त्यहाँ 64 पछि धेरै जातीय नारा माओवादीले दिएको हुनाले छेत्री बाहुनहरू धेरै आत्तिएर कङ्ग्रेसमै रहेका छेत्री बाहुनले पनि ओलीजीलाई भोट हाले, होइन, बाहिर भन्यो नि त हाले। यो अवस्था आउन सक्छ हेर्नुहोस्, किनभने जहाँ खतराको अनुभूति हुन्छ, जहाँ चाहिँ आफूलाई सुरक्षित छान्दैन मान्छे त्यसको विपक्षमा जाने त हो नि, होइन? त्यो त के अरे असुरक्षित छानेपछि त मान्छे को कहाँ पुग्छ के गर्छ भन्ने कुरा त अर्कै पाटो हो नि, उठाउन सक्छन्।
त्यसको फाइदा चाहिँ डम्बरले उठाउन सक्छ। अर्को कुरा नि, अब यो केन्द्रीय नेताहरू गइरहेका छन् अरू दलका होइन, एमालेका गएका छैन भनेको पहिचानवादी जुन ट्याग छ त्यो जर्जर बनेर आउँछ भनेर डराएका हुन् एमालेका नेता,
होइन, एमालेको हरेक नेतालाई पहिलेदेखि यो चुनाव घोषणा हुनुभन्दा पहिलादेखि पनि पूर्वाञ्चलमा जहाँ जाँदा पनि बहिष्कार गर्ने, हुलहुजत गर्ने थिए। केपी ओलीलाई पनि धेरै ठाउँ गरेको होइन र, हातपातै गरे, अनि अरूलाई पनि गरे।
हातपातै भयो नि।
र एमालेका केन्द्रका नेता अहिले सबभन्दा पहिचानवादीहरूले सबभन्दा विरोधी ठानेको भनेको चाहिँ एमालेलाई। त्यतिखेर के जब कोशी नामाकरण गर्दा त एमालेको सरकार थियो कोशीमा, अनि उनीहरूले चाहिँ व्हिप जारी पहिचानको विरोधी
चर्को स्वर गर्ने पनि उनीहरू नै हुन्, हस्ताक्षर बरु काङ्ग्रेसका जिल्ला सभापतिहरूले गरे, व्यवस्था गर्न सकिँदैन भनेर होइन,
सकिँदैन भनेर सम्बोधन गरे। अनि त्यो उनीहरू टार्गेटमा छन्। हेर्नुहोस्, एमालेको कुनै पनि नेता चाहिँ पूर्वी पहाडी उसमा गएर अहिले चाहिँ सङ्गठन गर्न सक्ने, पहिचानको विरुद्ध बोल्न सक्ने
चुनाव प्रचार गर्न सक्ने।
अवस्था छैन। त्यो जाँदाखेरि झन् उल्टो रियाक्सन हुनसक्छ, झन् एमालेकै लागि चाहिँ प्रतिपादक हुनसक्छ भनेर उनीहरू नगएका। सेकेन्ड ग्रेडका नेता गएका छन्, जस्तो ओलीजी भयो, ईश्वर पोखरेलजी भयो, अरू अरू मान्छेहरू त गएका छैनन् नि, होइन? ती इलामकै पनि जो पुराना मान्छे पूर्वका छन् नि, ती मान्छेहरू गएका छैनन्।
अब यहाँनिर अलिकति गजबको कुरा मैले जोडिहालेँ, तर यसपालि सुवाङलाई अलिकति फाइदा के छ भने पहिचानवादीले सबैभन्दा तारो चाहिँ मिलन लिम्बूलाई बनाएका छन्, जति सुवाङलाई बनाएका छन्। यसको फाइदा त छ नि सुवाङलाई फेरि।
त्यसलाई त्यसको फाइदा छ। अब अलिकति मिलन बिन्दु लिम्बूले चाहिँ अलिकति उग्रता पनि कुरा गरे, बिचमा नाराहरू दिए। अनि उनी पहिला माओवादी थिए र पछि रासोपामा नयाँ गए, फेरि रासोपाको चाहिँ फेरि यो सहकारीको विवादमा धेरै फसेको हुनाले, एकदम विवादै विवादमा घेरिएको हुनाले त्यो विवादको बासिटा पनि त्यहाँ पर्छ। त्यसको कारणले पनि मिलन लिम्बूको चाहिँ अलिकति पहिलाभन्दा अलिकति अहिले खसेको अवस्था हो।
वा यसलाई चाहिँ यसरी बुझ्न सकिन्छ, जस्तो पहिचानवादीहरूले अलिकति डर मानेका छन् भने नयाँले जित्छ कि भन्ने मानेका छन्, पुरानासँग मानेका छैन, त्यही भएर नयाँलाई तारो बनायो भनेर बुझ्न मिल्दैन।
होइन, त्यो त हुनसक्छ। नयाँको अब के अरे पुरानाको त अब त्यहाँ सबै बुझिरहेको, नयाँको चाहिँ के हो कसो हो भन्ने कुराले हो। अब यहाँ अन्त जो पहिला रविको क्रेज थियो त्यो क्रेज त इलाममा त देखिएन नि त, अहिले उहाँ त जानुभयो, प्रचार गरिरहनु भएको छ। एमालेका नेता बाहेक अरू त सबै गएका छन् होइन। अब शेखर कोइरालाजी अस्ति जानुभयो, झलनाथजी जानुभयो, विश्वराज प्रकाशजी त उहीँ बस्नुपर्छ, उहाँको त छिमेकी जिल्ला पनि हो, त्यसले गर्दा जानै पनि पऱ्यो
विश्वप्रकाश उधिरहेछन्। ओहो। अब अर्को कुरा नि सर, यो देशभरिका मान्छे त्यहाँ गएका छन् नेताहरू होइन, यसले पार्छ प्रभाव केही चुनावमा?
होइन। अब बाहिरका मान्छेहरू गएर खासै मतदातालाई प्रभाव पार्दैन। अहिले भनेको यो विज्ञान टेक्नोलोजीको युग हो, घरमै बसेर पनि प्रचार गर्न सकिन्छ होइन। मान्छे गएर भिड गरेर त्यो चाहिँ पिकनिक गर्नु गए जस्तो, मेला गए जस्तो त्यसले असर पर्दैन कि त्यहाँको लोकल कार्यकर्ताले स्थानीय मतदातासँग सम्पर्क गरेर आफ्नो सङ्गठन छ भने या कुनै एजेन्डा बाई कुनै चाहिँ काम गरेर होइन, जनतामा पपुलर मान्छे छ भने जित्ने हो। बाहिर गएर त त्यो उयो मेला घुम्न भर्न गए जस्तो हुन्छ, त्यसले केही अर्थ राख्दैन बाहिरका मान्छे गएर।
त्यसो भए इलाम चाहिँ तनहुँ, चितवन, काठमाडौँभन्दा किन फरक छ?
इलाममा हेर्नुहोस्, इलामको तनहुँ काठमाडौँभन्दा फरक हुने कारण के छ भने यो तनहुँको चुनाव र यो चुनाव अलिकति फरक परिस्थितिमा हुँदैछ। त्यतिखेर भर्खर चुनाव भएको थियो अनि 5-6 महिना मात्रै भएको थियो।
रापताप थियो,
त्यो अब रासोपाको पनि जो स्खलित भइसकेको
काण्डहरू आएका थिएनन्, रापताप थियो।
थिएनन्, थियो उता सबै काण्डहरू आएका थिएनन्, अब जो एउटा नागरिकता काण्ड बाहेक, पासपोर्ट काण्ड बाहेक। अनि तनहुँमा के भइदियो भनेदेखि रामचन्द्रजीले राष्ट्रपति भएपछि उहाँले राजीनामा दिनुभयो। अनि राष्ट्रपतिले के भने उहाँले यत्रा चाहिँ भजन मण्डलले सल्लाहकार राख्नुभयो, राज्यको साधन स्रोत दोहन गरेर, त्यसमा एउटा पनि तनहुँको मान्छे परेनन्। अनि त्यसको मार पनि गोविन्द भट्टराईले भेट्नु पर्यो, बिहोर्नु पर्यो। अनि अब चितवनमा पनि उपचुनाव हो, त्यतिखेर रविजीको रापताप सबै कुरा थियो, त्यसको उहाँले पाइहाल्नुभयो। अब इलाममा चाहिँ अहिले के छ भने ठ्याक्कै यो चाहिँ अब 84 मिसन भने पनि 84मा चुनाव हुने भने पनि कुनै पनि बेला मध्यावधि हुनसक्छ। र एउटा चाहिँ सानो चाहिँ इन्डिकेटर पनि अब पब्लिक के छ त, पब्लिकको चाहिँ जनमत कता छ भनेर त्यसलाई चाहिँ एउटा प्रतिष्ठाको इस्यु बनाएका छन् सबैले। अब पहिचानवादी उठे, उनीको लागि प्रतिष्ठाको कुरा भयो, रासोपाको लागि प्रतिष्ठाको कुरा भयो, काङ्ग्रेस र एमालेको त पुरानो विरासत जितिरहेको ठाउँ हो।
छँदैछ।
अब यसपालि एमाले चुनाव हार्नु भनेको पूर्वबाट चाहिँ एमालेको चाहिँ जो सङ्गठनिक प्रभाव थियो, उनीहरूले जो जित्दै आएका थिए, परम्परागत रूपमा जित्दै थिए नि होइन, त्यो चाहिँ भत्कियो। अब जस्तो तेह्रथुममा हेर्नुहोस्, एमाले जितिरहेको ठाउँ हो, त्यहाँ चाहिँ कङ्ग्रेसको सीता लिम्बूले, सीता गुरुङले जितिन् होइन, सङ्खुवासभा पनि जितेकै हो, पहिला त दुइटै जितेको, यसपालि पनि जिते होइन।
सङ्घ सबै पनि पहिले जितेकै हो एमाले
जब सङ्खुवासभा भनेको चाहिँ परम्परागत रूपमा एमालेकै पकड एरिया हो होइन।
भन्ने हो।
अब त त्यो अवस्था रह्यो जस्तो पहिला त अब काठमाडौँ नि एमालेको थियो, अहिले एमालेको काठमाडौँमा अवस्था के छ त यो पकड भन्ने त रहेन। तर पनि यसको एउटा विशेष सन्देश चाहिँ जान्छ इलामको चुनावको
त्यसो भयो भने नि एमालेलाई माओवादी बोक्ने अथवा वाम बृहत वाम जुन भन्छन् नि यिनीहरूले, त्यतातिर जाने आधार पो तय गर्छ कि बा?
होइन। यसले अब वाम एकता होला जस्तो मलाई लाग्दैन। यो त पटक पटक ओलीजीले पनि भन्नुभएको रहेछ, किन वामपन्थीहरूको मूलभूत कुरैमै मतभिन्नता छ। हेर्नुहोस्, पहिलेको एउटा अलिकति सफ्ट अलिकति हार्ड लाइन दुइटा थिए, मोहन विक्रमहरू मसाले र माले त सधैँ थियो नि एमाले हुँदै होइन, थियो उनीहरू चाहिँ थिए, हार्ड थिए।
अब एमाले सब थियो, संसदीय व्यवस्थासँग उनीहरू हार्ड थिए।
त्यसले गर्दा नेपालमा जहिले पनि दुई धारको कम्युनिस्ट छ, एउटा चाहिँ दह्रो छ, एउटा कमजोर छ। त्यसले गर्दा सबै कम्युनिस्ट पार्टीहरू एक हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। पहिला पनि एक्सर्साइज नेकपा बनाएकै हो, सकेनन् नि, नसकेरै त्यो एक हुन नसकेको। फेरि
होइन, पूर्वबाट बढारिँदै आए भन्ने फिल भयो भने के गर्छ त एमाले?
होइन, अब एमाले त्यसो हुँदाखेरि के गर्न सक्छ भनेदेखि आफूलाई चाहिँ अब यो कम्युनिस्ट आइडियोलोजी चाहिँ पुरानो हो, यसलाई चाहिँ समय सान्दर्भिक अनुसार नाम बदल्यौँ। जस्तो किसान मजदुर पार्टी कम्युनिस्टै पार्टी हो, तर उसले नाम बदलिएको छ नि होइन। अब काहीँ उनीहरू चाहिँ कुनै अर्को पार्टीको नाममा आउन सक्छन् सोसल डेमोक्रेटको रूपमा। अब कम्युनिस्टै भनेर चाहिँ सबै एक्ला नहोला।
भनेको एमाले त आफ्नो नाम र चुनाव चिन्हमा त बडो गर्व गर्छ त, यसले रिब्रान्डिङ गर्ने सोच्न सक्छ कुनै समयमा?
होइन, सक्न त समयले गर्ने हो, परिस्थितिले निर्माण गर्ने कुरा हो नि।
नेकपा त भएकै हो होइन, एमाले छोडेर
नेकपा भएकै हो, के अरे माओवादीले पनि के अरे छोडेर चाहिँ माओवादी छोडेर एमालेमा नेकपा भनेर सूर्य चुनावबाट त्यो चुनाव लड्ने कुरा अर्कोपल्ट गरेकै हुन्, त्यतिखेर अलि हतारबाट नगरे पनि।
माओवादी छोडेकै हो।
अब एमालेको यो गरेन भने एमाले अब नेकपा एमाले भनेर उसको अस्तित्व उसले बचाउन सक्दैन अब धेरै समयसम्म।
अब रासोपाको अलिकति कुरा गर्नुभयो, रासोपाले जित्यो भने मध्यावधिको तरोताजा हुनसक्छ भन्ने गर्दा
उनीहरूको त त्यो स्वाभाविक हक पनि लाग्छ, किनभने म्यान्डेट उनीहरूको पक्षमा देखियो नि। अहिले पनि रविमाथि यता लागेका चार्जहरू, यस्ता अभियोगहरू सबै त्यसलाई चाहिँ रिजेक्ट गरेको मानिन्छ। इलामका जनताले रिजेक्ट गरे, रविको क्रेज उस्तै छ, रासोपाको चाहिँ पक्षमा जन्म देखियो भने उनीहरूले मध्य अब फ्रेस म्यान्डेटमा जाउँ, फ्रेस म्यान्डेट हाम्रो पक्षमा छ, मध्यमध्यमा जाउँ भनेर उनीहरूको माग गरे भने उनीहरूको स्वाभाविक माग हुन्छ। त्यसलाई हुनु नहुनु एउटा कुरा हो। अब
त्यो चाहिँ रविले म प्रधानमन्त्री हुने बाटो तय हुन्छ भनेर बुझेको रूपमा हुन्छ भनेर बुझ्न सकिन्छ त्यसलाई।
होइन, अब प्रधानमन्त्री त धेरै कुराले उ पर्छ। यो हाम्रो संविधानै यस्तो छ कि के अरे यो कसैको बहुमत आउँदैन, फेरि पनि यथास्थितिमा यही निर्वाचन प्रणाली अन्तर्गत चुनाव गराउँदा त हङ पार्लियामेन्टै हुने हो नि, बहुमत त कसैको आउँदैन कि त। अब त्यसले गर्दाखेरि संविधानमा व्यापक संशोधन गरेर चुनावमा जानुभयो भने त्यसले एउटा रिजल्ट दिन्छ होइन। यो निर्वाचन प्रणालीलाई चाहिँ घटाएर हुन्छ कि अब समानुपाती हटाएर हुन्छ कि यथास्थितिमा चुनावमा जाँदा त उही 5-10 सिट तलमाथि होला, तर यही हो, अहिलेभन्दा केही संसदको कम्पोनेन्ट फरक हुँदैन, उस्तै हो।
अर्को कुरा नि सर, अब जस्तो अघि तपाईँले सङ्केत गर्नुभयो ओली चाहिँ प्रचण्डैबाट चाहिँ गराउन सक्छन् मध्यावधि भन्ने जो, त्यसका लागि प्रचण्ड किन तयार हुन्छ?
प्रचण्ड त अब आफू सत्तामा प्रधानमन्त्री भइजाल त तयार हुँदैनन्, तर प्रधानमन्त्री हुने नसक्ने अवस्था भएपछि त चिज कोलिसन बाँडौँला, मिलिजुली लडौँला, फेरि त्यसपछिको नि तपाईँ चाहिँ सरकार तपाईँकै हो, काङ्ग्रेसलाई साइडमा ल्याउँ अरूलाई साइडमा ल्याउँ भनेपछि त प्रचण्ड तयार हुन सक्छन्, किनभने उनको अगाडि पनि अरू विकल्प छैन नि त। अब कङ्ग्रेससँग यति ऊ गइसक्यो तिक्तता कङ्ग्रेससँग, अब मलाई लाग्छ कङ्ग्रेससँग उनीहरूले चाहे पनि कङ्ग्रेसले एकता गर्छ, प्रचण्डको नेतृत्वलाई स्वीकार गर्छ जस्तो लाग्दैन।
तिक्तता भनेको एमाले के अरे प्रचण्ड र देउवा एक ठाउँ भएर गठबन्धन हुने सम्भावना छैन अब, अथवा प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने अवस्था छैन काङ्ग्रेसले,
अब मलाई लाग्दैन अब प्रचण्डलाई फेरि पनि प्रधानमन्त्री स्वीकारेर कङ्ग्रेस उनको अन्डरमा जाला जस्तो लाग्दैन।
बरु माधव नेपाललाई स्वीकार्छ।
माधव नेपाललाई स्वीकार्ला, बरु ओलीलाई नै स्वीकार्ला, हुन त ठुलो पार्टी भएकोले, तर उनलाई स्वीकार्छ जस्तो लाग्छ। धेरै एकदम डिस्टेन्स धेरै भइसक्यो।
तर यो बिचमा दुईटा तर्क छन्, एउटा ठुला पार्टी नै मिल्यो भने के हुन्छ भन्ने एउटा बहस छ, तर त्यसमा पनि संविधान संशोधनका विषय लगायतका केही विषयहरू छन् जसमा ठुला पार्टी मिल्नुको विकल्प छैन भनेर भन्छन् होइन। अर्कातर्फ चाहिँ यही गठबन्धनमा पनि विशेषतः हेर्दा चाहिँ माधव कुमार नेपालले बार्गेनिङ गरे जस्तो देखिन्छ प्रधानमन्त्रीमा र उनले नै गठबन्धन टुटाउलान् जस्तो देखिन्छ। तर अब रवि लामिछानेमाथि कारवाहीको स्थिति आयो अथवा छानबिन समिति बनाएर त्यसलाई ट्रिगर पोइन्ट बनाएर एमाले र काङ्ग्रेस नै एक ठाउँमा उभिन सक्छन् भनिन्छ। यो दुईटा फरक पाटोलाई तपाईँ कसरी हेर्नु?
होइन, राजनीतिमा असम्भव त केही कुरा होइन, तर मलाई भन्नुहुन्छ भने पार्लियामेन्ट्री डेमोक्रेसीमा दुईवटा ठुला पार्टीहरू मिलेर सरकार बनाउनु भनेको त्यति न्यायिक, त्यति प्रजातान्त्रिक मूल्य मान्यता तर्कसङ्गत म देख्दिनँ।
त्यो भनेको अधिनायकवादतर्फको यात्रा हो।
संविधान संशोधनको नाममा मूलभूत कुराहरूमा समझदारी गरेर राष्ट्रिय सहमति गरेर संविधान संशोधन हुनसक्छ किन आवश्यकताले, तर दुईवटा पार्टी सरकारै बनाउनको लागि दुईवटा पार्टी मिल्ने भनेको त देश डिक्टेटरसिपतिर जाने सम्भावना हुन्छ।
त्यो सम्भावना त मान्छेले औँलाई पनि राखेको छ नि आजको दिनमा। 81-82 सालको जुन पूर्वार्ध छ, अब यो सुरु भएको छ 81, यो चाहिँ निर्वाचनभन्दा अगाडि हामी 84 मिसन 84 भन्छौँ, त्योभन्दा अगाडि यो देशमा चाहिँ कि व्यवस्था परिवर्तन हुन्छ कि डिक्टेटरसिप त जान्छ भनिरहेको छ नि त।
अब व्यवस्था भनेको त हेर्नुहोस्, अब हामीले अवलम्बन गरेको पार्लियामेन्ट्री डेमोक्रेसीको कुनै विकल्प छैन। अब जस्तो अहिले बहस आउँदैछ नि, अब यो पार्लियामेन्ट्री सिस्टम फेलियर भयो, अब चाहिँ प्रेसिडेन्सियलमा जाने कि भन्ने होइन। अब राष्ट्रपति प्रणालीमा पनि फेरि अमेरिकन मोडेलमा जाने कि फ्रेन्च मोडेलमा जाने भन्ने अर्को विवाद छ होइन। अब हेर्नुहोस्, अहिले सामान्य समानुपातिक हुँदा यहाँ नेताहरूको चाहिँ आफ्ना मान्छेलाई ल्याउने, के अरे दाम रुपियाँ रकम कलम लिएर चाहिँ समानुपातिक टिकट बेच्ने, एमपी बनाउने चलन छ भने एब्सोल्युट राष्ट्रपति हुँदा, सामान्य सेरोमोनियल राष्ट्रपति हुँदा त विद्या भण्डारीको चाहिँ राष्ट्रपति कार्यकाल चलाइन भने अब एब्सोल्युट राइट सहितको राष्ट्रपति हुँदा ऊ कति डिक्टेटरसिप हुन्छ, कति ऊ हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ।
संविधानै चलाइन् भने यस्तो कुरा गरे।
त्यसले हाम्रो जस्तो देशमा भन्नुहुन्छ भने यो राष्ट्रपति प्रणाली भनौँ एब्सोल्युट राष्ट्रपति प्रणाली मलाई फिट होला जस्तो लाग्दैन।
अनि मैले अहिले चाहिँ ठ्याक्कै उत्तर खोज्न खोजेको चाहिँ एउटा रविमाथि कारवाही हुन सक्ने अथवा छानबिन हुन सक्ने एउटा विषय र एमाले र काङ्ग्रेसै एक ठाउँमा उभिन सक्ने विषय।
होइन, रविमाथि यो छानबिनको प्रक्रिया छ, उनी संसदीय छानबिन बनाउनुपर्छ भन्दा भागिरहेछन्। एमाले अहिले उनलाई बोकिरह सपोर्ट गरिरहेछ। अब कङ्ग्रेस र एमाले एक ठाउँमा आउने भनेको चाहिँ अब संविधान संशोधन गर्नुपर्ने भयो, कुनै मूलभूत कुरा हुँदाखेरि त्यसमा त कङ्ग्रेसको पनि आफ्नो इन्ट्रेस्ट होला, के के गर्ने, अरू दलको पनि हुन्छ, कङ्ग्रेस एमालेको पनि होला, त्यो बेला आउन सक्छ एउटा। अनि अर्को कुरा चाहिँ जब यी गठबन्धनको कुनै भविष्य देखिँदैन नि यी सानातिना दलहरू, त्यो बेला मात्रै हो। तर अहिले तत्काल मलाई चाहिँ काङ्ग्रेस एमाले मिल्ने सम्भावना म देख्दिनँ। मूलभूत कुरामा के त अब हाम्रो संविधानले त देख्दैन राष्ट्रिय सरकार, राष्ट्रिय सरकार त कि त बनाउनु पर्यो हुन त भन्छ, अब राष्ट्रिय सरकारको देख्दैन हुन त अब के अरे बनाएको छ, कर्मचारीलाई बनाएको छ, न्याय अदालतमा फैसला गर्दा गर्दै पनि प्रधानमन्त्री भएको देशमा होइन, अब यहाँ त बनाएको छ, जागिर खाएर रिटायर भएका मान्छेलाई मन्त्री बनाएको छ होइन, यहाँ त नभएका कुरा नि भएका छन्, हारेकाको लागि भनेका छन्, हारेका सबै मन्त्री भएका छन्।
सत्ता पक्ष र प्रतिपक्ष भन्छ हाम्रोले त, कर्मचारीलाई ल्याएर पनि चाहिँ बनाएको छ, न्यायाधीशलाई पनि, कर्मचारीलाई मन्त्री बनाएर प्रधान न्यायाधीशलाई चाहिँ हारेकालाई पनि प्रधानमन्त्री बनाएको छ।
त्यसले असम्भव त केही छैन नेपालको हो यो त, किनभने एउटा सिद्धान्त विचार संवैधानिक व्यवस्था भन्दा पनि अवसरले चलेको हो। यहाँ त चारवटा नेता एक ठाउँ बसेर उनीहरूलाई मुड चल्यो भने आज यो गर्ने, खिजलाललाई कुनै संवैधानिक व्यवस्था थियो त, चार पाँचजना नेता बसे पार्टीका, अब ल प्रधान न्यायाधीशलाई सरकारको नेतृत्व गर्ने अनि प्रधानमन्त्री नभन्ने मन्त्री परिषदको अध्यक्ष भन्ने भनेर गरे त होइन, यो घुमाए मात्रै।
ऊ यसो हात घुमाए मात्रै।
अब यो त के भने त्यसै त यो पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ एकदम अपाङ्ग जस्तो एकदम चाहिँ कुरूप हो त, यी कुराले त हुने न। पार्लियामेन्ट्री डेमोक्रेसीभन्दा राम्रो सिस्टम संसारमा केही छ त? छैन नि,
त्यसो हुँदा नि यो गठबन्धन तपाईँले अघि सङ्केत गर्नुभयो भने गठबन्धन तलमाथि हुन सक्ने स्थिति, त्यसो हो भन्दैन माधव नेपालै प्रधानमन्त्री हुने अवस्था बन्छ क्या?
होइन, ठ्याक्कै त यो छैन। तर प्रधानमन्त्री भनेको त अब यहाँ कोही पनि हुनसक्छ। अब अहिले पहिला त हेर्नुहोस्, अब हाम्रो यो संवैधानिक अनुसार त यो सरकार गयो भने त विपक्षी दलको ठुलो दलको हैसियतले कङ्ग्रेसकोमा जाने हो, त्यसपछि न जसले चाहिँ 138 जना सङ्ख्या पुर्याउँछ त्यो जाने हो, त्यो त अन्तिम विकल्प हो नि त। अहिले माधवजी त विपक्षी दलको नेता त होइनन्,
तर त्यहाँ त दुईको विकल्प दिउन्जेलसम्म तिनमा कसरी जाने, दुईको विकल्प हामी दिन्छौँ भनेर लागेको छ नि त एकीकृत समाजवादी।
त्यही त लागेका छन्। त्यो विकल्प दियो भने त हुनसक्छ नि, त्यसको लागि त अब सङ्ख्याको खेल पार्लियामेन्ट्री उसमा सिस्टममा सङ्ख्याको खेल धेरै हुन्छ, सङ्ख्या पुर्याउन सक्नुभयो भने माधवजी प्रधानमन्त्री हुन सक्ने भन्ने त छैन नि। तर उहाँलाई
अहिले राजनीतिक दृश्य कसरी विकसित भइरहेको हो त त्यसो भए? अहिले त यो एकदमै तरल हो त्यसो भए यो अहिले।
अहिले राजनीतिक अवस्था एकदम तल छ। यो कमसेकम भारतको जब सरकार बन्दैन नि तबसम्म यो तरल यस्तोकै हुन्छ। जब त्यहाँ स्थिर सरकार, जब तेस्रो पटक मोदीजी सरकार बन्छ, निर्वाचित सरकार अब जुन पहिलो हप्ता, त्यसपछि यहाँको राजनीतिक तरङ एउटा चाहिँ स्वरूप लिन्छ, नयाँ स्वरूप लिन्छ। त्यो नयाँ स्वरूपमा को कहाँ पुग्छ त्यो घटनाक्रमले समयले बताउँछ।
यहाँको विश्लेषण चाहिँ के छ, कस्तो हुन सक्ला यी दलहरूको स्थिति त्यहाँबाट ठोस बन्दै गर्दा?
मेरो पनि अब मोदीजीको तेस्रो कार्यकाल भनेको नेपालमा मात्रै होइन, दक्षिण एसियामा लेफ्टहरूप्रति अलिकति कठोरै भएर आउँछन्। हेर्नुहोस्, अब अहिले भर्खरै मालदिप्समा चुनाव हो, मैजुको पार्टीले जित्यो होइन। बङ्गलादेशमा पनि जो गो ब्याक इन्डिया भनेर चाहिँ इन्डियन साडी जलाउने कुरा गरिरहेछन्, त्यहाँ त खालिदा जियाले चाहिँ त्यो एकदम अडिग लिएर बसेको हुनाले मात्रै हो विपक्षीमाथि। अब हिन्द महासागरमा चाहिँ चाइनाले घेर्दैछ, अब इन्डियाले पनि ती जापानदेखि लिएर चाहिँ हिन्द महासागरमा आफ्नो गतिविधि बढाउँदैछ। श्रीलङ्कासम्म एउटा सानो माछा त्यो त इन्दिरा गान्धीले 1974मा दिएर यता सानो चिज एउटा जमिन लिएर दिएको, त्यो चाहिँ एउटा बन्जर भूमि हो, माछा मार्ने, माछा मारेको चाहिँ जाल चुकाउने ठाउँ न हो। अहिले त्यसलाई चाहिँ ठुलो इस्यु बनाइदिए। नेसनालिटी भनेको त त्यस्तो हो नि मोदीजीले यो छ। अनि इन्डियाले पनि त्यो के अरे भुटान नेपाल हुँदै उहाँ बर्मासँग चाहिँ जोड्ने बाटोको लागि चाहिँ काम गरिरहेछ। यी सबैले गर्दाखेरि अब इन्डियाको चुनावको सरकारको चाहिँ जो परिणाम हो त त्यसको बाठिजाबाट हामी अछुतो रहन सक्दैनौँ।
इलामको उपनिर्वाचनले एउटा दृश्य देखाउँछ, भारतको निर्वाचनले यसलाई ठोसतर्फ अगाडि लैजाउँछ भनेर भनौँ, अन्तिममा त्यसो भनेर सकियो।
लाउँछ एकदम हो।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
ल, मेरो पनि धन्यवाद, आफ्नो विचार राख्ने मौका दिनुभयो।
दर्शकबिन, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।